त्रिशक्ति संक्षिप्त खबरबाट बिन्दिया शाहको नमस्कार। कैलालीका 18 सहित सुदूरपश्चिमका थप 23 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा थप 23 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 507 जनाको कोरोना परीक्षण भएकोमा 19 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 18 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कैलालीको धनगढी उपमहानगरपालिकाका 14 जना, गोदावरी नगरपालिकाका 4 जना र बाजुराको बडीमालिका नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुरा प्रयोगशालामा गरिएको परीक्षणमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रयोगशालामा आज गरिएको परीक्षणमा दार्चुला र बझाङका 4 जनामा संक्रमण पुष्टि भएको प्रयोगशालाका इन्चार्ज ईश्वरी प्रसाद भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार बझाङको दुर्गाथली गाउँपालिकाका 1 जना, 26 पाथिभारी गाउँपालिकाका 1 जना तथा दार्चुलाको ब्यास गाउँपालिकाका 1 जना र महाकाली नगरपालिकाका 1 जनामा कोरोना पुष्टि भएको हो। डडेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 127 जनाको कोरोना परीक्षण गरिएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6318 पुगेको छ। उनीहरूमध्ये 5300 जनाले कोरोना जितेका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। देशभर गरिएको परीक्षणबाट पछिल्लो 24 घण्टामा 1081 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज देशभर काठमाडौँ उपत्यकामा जम्मा संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा मात्र 394 जना संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 36 जना र ललितपुरमा 34 जना थपिएका छन्। आज देशभर 15,025 जना सक्रिय संक्रमित रहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै पछिल्लो एक दिनमा 918 जना संक्रमित कोरोना मुक्त भएका छन्। त्यस्तै 7,988 जना संस्थागत आइसोलेसनमा रहेको गौतमले जानकारी दिनुभयो। आज देशभर 11,167 PCR परीक्षण भएको उहाँले बताउनुभयो। त्यस्तै हाल देशभरका क्वारेन्टाइनमा 5,480 जना रहेका छन् भने हालसम्म 68.8% संक्रमित कोरोना मुक्त भइसकेका छन्। कैलालीमा पूर्व पश्चिम राजमार्ग मर्मतको काम सुरु भएको छ। कोरोना प्रभावका कारण गत चैत्रदेखि ठप्प रहेको राजमार्ग मर्मतको काम फेरि सुरु गरिएको हो। सुरुवातमा 120 दिन लामो लकडाउनले गर्दा मर्मतको काम सञ्चालन गर्न सकिएको थिएन। त्यसपछि वर्षातका कारण काम गर्न नसकिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। तर अहिले कैलाली खण्डको बनबेहडाबाट राजमार्गमा परेका खाल्डाखुल्टी मर्मत गर्ने काम सुरु गरिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बमले बताउनुभयो। चिसापानीबाट पनि साना खाल्टाखुल्टी मर्मत गर्ने मेसिन सञ्चालन गरेका छौँ। उहाँले भने अबको केही दिनमा अर्को स्थानमा पनि मर्मतको काम सुरु गरिने भएको छ। 5.5 महिनासम्म मर्मतको काम ठप्प हुँदा राजमार्गमा परेका खाल्डाखुल्टीका कारण आवत जावत गर्न मुस्किल हुने गरेको थियो। सुदूरपश्चिममा दैनिक झण्डै 3000 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमता भएका 3वटा प्रयोगशाला सञ्चालनमा आएको भए पनि पछिल्लो समय परीक्षण दर घट्दै गएको छ। कुनै समय दैनिक 1100 जनाको नमुना परीक्षण गर्दै आएको सेती प्रादेशिक अस्पताल प्रयोगशाला मार्फत अहिले आधाभन्दा कम परीक्षण भइरहेको छ। दैनिक परीक्षण घट्नुको कारण संकलित नमुना कम हुनु नै भएको दावी गरिएको छ। सेती प्रादेशिक अस्पतालका प्रयोगशालाका इन्चार्ज रमेश शाहीले नमुना नभएकै कारण परीक्षण कम भएको बताउनुभयो। सेती प्रयोगशालामा पछिल्लो केही समय यता दैनिक 200 देखि 400 को हाराहारीमा नमुना परीक्षण हुँदै आएको छ। डोटी प्रहरीले अवैध रूपमा मदिरा ओसार्ने जीपलाई नियन्त्रणमा लिएको छ। निषेधाज्ञाको समयमा लुकीछिपी रक्सी ओसार्दै गरेको अवस्थामा प्रहरीले बुधबार जीप नियन्त्रणमा लिएको हो। प्रहरीले दिपाइल पिपल्लामा रहेको देउबा ट्रेडर्स एन्ड सप्लायर्सको से 1 च 1924 नम्बरको जीप 35 पेटी लिची नामक रक्सीसहित नियन्त्रणमा लिएको जानकारी दिएको छ। बाजुरामा प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएको छ। जिल्लाको त्रिवेणी नगरपालिका 4 तोलीमा मदिरा पिएकालाई पक्राउ गर्दा प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरिएको हो। सोमबार राति नगरपालिका 4 तोली बस्ने नरेन्द्र साउदलाई प्रहरीले स्थानीय बजारमा मदिरा पिएर होहल्ला गरेको भन्दै पक्राउ गरेको थियो। मापसे जाँचपछि प्रहरी चौकी लैजाँदै गर्दा प्रहरीमाथि स्थानीयले ढुङ्गामुढा प्रहार गरेका हुन्। स्थानीयको ढुङ्गामुढा प्रहारबाट 3 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी।
निरीक्षक लोकेन्द्र सिंह ठगुनाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरी सहायक निरीक्षक असै रघुवीर बढु, हौलदार नारद सिंह विष्ट र प्रहरी जवान नरेन्द्र बोहरा घाइते भएका छन्। घाइते असै बडुको जिल्ला अस्पताल बाजुरा र अन्य दुईजनाको तोली स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीमाथि आक्रमण गर्ने 3 जनालाई पक्राउ गरिएको र अन्य 4 जना भने फरार रहेको र तिनीहरूको खोजी कार्य जारी रहेको प्रहरी निरीक्षक ठगुनाले जानकारी दिनुभयो। शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुरामा तालाबन्दी गरिएको छ। डडेलधुरा जिल्लाका सामुदायिक विद्यालयमा शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरूले आफूहरूको तलब निकासा सहितका माग राखी तालाबन्दी गरेका हुन्। शिक्षण सिकाइ अनुदानको रकम निकासा नगरिएकोले सोही विषयमा गत साउनमा शिक्षा इकाइ मार्फत शिक्षा मन्त्रीलाई ध्यानाकर्षण बुझाउँदा पनि हालसम्म कुनै चासो नदिएको उनीहरूको गुनासो रहेको छ। पटक पटक सम्बन्धित निकायमा ध्यानाकर्षण बुझाउँदा पनि आफूहरूको माग को व्यवस्था गरिएकोले आफूहरू बाध्य भएर आन्दोलनमा जानु परेको अनुदान शिक्षक समिति डडेलधुराका संयोजक केशव बहादुर साउदले बताउनुभयो। निजी क्षेत्रलाई कर्मचारीको रोजगारी नखोज्न निर्देशन दिइरहेको सरकारले आफै शिक्षकहरूको तलब निकासा गरेको छैन। आफूहरूका मागहरूप्रति सरकारले कुनै प्रतिक्रिया नदेखाएको भन्दै आफूहरू आन्दोलनमा गएको साउदले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल नभएका 649 स्थानीय तहलाई 5 सयका अस्पताल बनाउन निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा उपचार गर्नका लागि ती स्थानीय तहमा अस्पताल बनाउन निर्देशन दिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणका बिरामी राख्न शय्याको अभाव भएकोले अस्थायी रूपमा अस्पताल तत्काल बनाउन मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत ती स्थानीय तहलाई निर्देशन दिएको हो। 5 सयका दरले ती स्थानीय तहमा 3245 शय्याका अस्पताल बन्ने भएका छन्। अहिले नेपालमा 49,219 जना कोभिड-19बाट संक्रमित भएका छन् र 312 जनाको संक्रमणबाट मृत्यु भएको छ। यही भदौ 13 गते मन्त्रीस्तरीय निर्णय गर्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अस्पताल नभएका स्थानीय तहमा 5 सयको अस्पताल बनाउने निर्णय गर्नुभएको थियो। अस्पतालको व्यवस्थापन र कहाँ सञ्चालन गर्ने भन्ने निर्णय स्थानीय तहले गर्ने भएको छ। ती अस्पतालमा एक चिकित्सक, 2 नर्स र एक कार्यालय सहयोगी रहनेछन्। ती स्थानीय तहले आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रमा भवन, सामुदायिक भवन वा अस्थायी टहरामा तत्काल कोभिड-19का बिरामीको उपचारको व्यवस्थापन गर्न अस्पताल निर्माण गर्न भनिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याउनु पर्ने बताएको छ। कोरोना संक्रमण हुने क्रममा कमी नआएका कारण निषेधाज्ञालाई कम्तीमा एक साता लम्ब्याउनु पर्ने मन्त्रालयले जनाएको हो। भदौ 4 गतेदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आज राति 12 बजेदेखि सकिँदैछ। मन्त्रालयले उपत्यकामा कोरोनाको जोखिम नघटेको भन्दै जारी निषेधाज्ञा कम्तीमा एक साता निरन्तरता दिनुपर्ने जनाएको हो। स्वास्थ्यको मापदण्डमा 200 भन्दा बढी सक्रिय संक्रमित भएका ठाउँमा लकडाउन र 500 बढी संक्रमित भएका ठाउँमा कर्फ्यू नै लगाउनु पर्ने भएको छ। उपत्यकामा अहिले यी दुवै मापदण्डभन्दा माथि संक्रमण पुगेको छ। त्यही कारण अहिले नै निषेधाज्ञा खोल्न नहुने अडान मन्त्रालयले लिएको हो। अहिले बजार पुरै खोलिदिँदा अस्पताल र चिकित्सकहरूले संक्रमितको व्यवस्थापन गर्न गाह्रो पर्न मन्त्रालयले निचोड निकालेको छ। कतिपय विज्ञहरूले निषेधाज्ञा मात्रै समाधान नभएको भन्दै विकल्प खोजेर अघि बढ्न सुझाव दिइरहेका छन्। अहिले उनीहरूले जारी निषेधाज्ञालाई खुकुलो बनाई जनजीवन सामान्य बनाउन समेत अनुरोध गरेका छन्। उपत्यकाका नगरपालिका फोरमले सीमाबाट प्रवेश गर्ने नाकामा कडाई गर्न सिफारिस गरेको छ। फोरमले नाकामा सेना तैनात गरेर उपत्यकाभित्रको जनजीवन खुकुलो बनाउनु पर्ने मत राखिरहेको छ। फोरमले यसअघि जस्तै निजी सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पनि सुझाव दिएको छ। र अफगानिस्तानका उपराष्ट्रपति अमरुल्लाह साहेललाई लक्षित गरी बुधबार बिहान काबुलमा बम हमला भएको छ। घटनामा उनी सुरक्षित रहेको उनका प्रवक्ताले जानकारी दिएका छन्। विस्फोटमा परेर 10 जना सर्वसाधारणको मृत्यु भएको छ भने 15 जना घाइते रहेको गृह मन्त्रालयले जनाएको छ। शहरी क्षेत्रमा कुनै कारबाही नगर्ने अमेरिकासँग सहमति गरेको तालिबानले घटनामा आफू जिम्मेवार नभएको बताएको छ। तालिबानका प्रखर आलोचक रहेका पूर्व गुप्तचर प्रमुख साहेलमाथि धेरै पटक प्राणघातक आक्रमण भइरहेका छन्। हवस् त, त्रिशक्ति संक्षिप्त खबर सकियो। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै बिन्दिया शाह बिदा हुन्छु। रेडियो त्रिशक्ति।